उहिले धेरै पहिला सिंहदरबार बन्नुभन्दा अगाडि एउटा रुख थियो रे चौदण्डीतिर, हजारौँ वर्षदेखि शीतलता दिएको त्यही रुख काटेर बनाइएछ कुर्सीको अगाडि दायाँतिरको खुट्टा। कर्णालीको गढतिर नजिक हाँगाबिगाबाट यो देशका हरेक घर बनाउन पुग्ने जवान थारू जस्तै ठिङ्ग उभिएको थियो रे एउटा सतीसाल बडैमानको त्यो रुखबाट बनाइएछ कुर्सीको अगाडि बायाँतिरको खुट्टा। मलाई यो अवसर दिनुभएकोमा म एकदमै आभार प्रकट गर्न चाहन्छु। र अशेष सरले स्वागत गर्नुभयो। एउटा रिलेसन सरसँग पनि जोडिएको छ, म पनि धनकुटाको, उहाँ पनि धनकुटाको, त्यस कारणले पनि एकदमै खुसी लागेको छ। र मेरो भर्खरै मात्रै खुट्टामा श्रीपेज कविता सङ्ग्रह आएको छ बजारमा। आज म तपाईँहरूलाई यही सङ्ग्रहबाट कविताहरू सुनाउँछु। कवितातिरै धेरै बोल्दिनँ। सबभन्दा पहिलो कविता छ, पहिलो कविताबाटै सुरु गर्छु। ऱ्याम्पकी युवती। ऱ्याम्पकी युवती। बा लुकी लुकी हेर्छन्, म खुल्लम खुल्ला हेर्छु, खास के छ फेसन च्यानलमा। बा लुकी लुकी हेर्छन्, म खुल्लम खुल्ला हेर्छु, खास के छ फेसन च्यानलमा। मेरा पैसालु नजरले ठम्म्याउन सकेका छैनन् सेक्स सिम्बोल वा बजारको विज्ञापन, सौन्दर्य प्रतीक वा प्रदर्शनीको जिउँदो डमी। म अलमल परेरै हेरिरहेछु ऱ्याम्पकी युवती। सुरिला पिँडुला, चिल्ला तिग्रा, सुडोल शरीर, चम्किलो अनुहार, आँखाले छानिरहेछन् सबैभन्दा सुन्दर युवती। ठिक यति बेला दिमागमा नाचिरहेछ सिगमन्ड फ्रायड। म हिप्नोटाइज छु फ्रायडबाट। मेरा आँखाले खोलिरहेछन् युवतीका बाँकी वस्त्र। पारी भित्तामा टल्किरहेछ विज्ञापन, टाँसिएका छन् आँखा ग्ल्यामरस रङहरूमा। निला, राता र गुलाबी युवती अफर गरिरहेछन् पुँजी बजारले खडा गरेका वस्तु, जसको मूल्य थाहा छैन स्वयं ऱ्याम्पकी युवतीलाई। ऱ्याम्पका युवती मूर्तिकारका उत्कृष्ट सिर्जना हुन्, जहाँ छन् जीवित मूर्तिहरू, रेजिम, फाइबर ग्लास, मैन वा स्टोनबाट बनेका र यस्ता देखिन्छन् छुँदा दाग लाग्छ, आगोसँग पग्लिजान्छ, एकै चुम्बनमा फुटिजान्छ, तर मूर्तिहरू मात्र प्रदर्शनीका लागि हुन्। म नाङ्गो क्यामेरा ऱ्याम्पतिर सोझाएर हान्छु एक क्लिक। म नाङ्गो क्यामेरा ऱ्याम्पतिर सोझ्याएर हान्छु एक क्लिक, जहाँ देखिन्छन् सडक पेटीभरि सजाइएका डमीहरू, जसका छन् चञ्चल आँखा, पोटिला स्तन र कोका कोला फिगर। जस्तै पोसाक लगाइदिनुहोस्, विरोधमा उत्रिँदैनन् उनीहरू, लाज मान्दैनन् बटुवासँग, बरु कृत्रिम मुस्कान छरेर तानिरहन्छन् ग्राहकलाई भित्र बिक्री केन्द्रसम्म। ए ऱ्याम्पकी युवती, मलाई चिन्यौ? म आधुनिक पुँजी बजारको एउटा ग्राहक हुँ, अर्थात् एक पुरुष हुँ। धन्यवाद। म दोस्रै कविता पढ्छु किताबको पनि। यो कविता दलित सौन्दर्यमा लेखिएको छ। यसमा मैले भन्नै पर्छ, हामी उन्मुक्त पुस्ताको सबभन्दा पहिलो मुभमेन्ट नै यही विषयमा भएको थियो र यो विषय यो कविता हाम्रो आफरमा छैन। आफरमा भएका कविताहरू पनि यसमा छन् केही कविता, त्यस कारणले पनि म यो कविता पढ्दैछु। साला चमार मर्यो, बिना होहल्ला मर्यो, बिना शोकधुन र तामझाम मर्यो, बिहानै दोबाटोमा भेटियो बुढो चमारको शव। मृत्युले बजाएन शोकधुन राष्ट्रिय टेलिभिजनमा, झुकेन देशको झन्डा सिंहदरबारको आङबाट, सबलाई नै ऐठन हुने गरी फ्याँकिएन फुल, रथमा राखेर उसलाई रमिता बनाइएन सहरभरि, ऊ त गाउँमा मर्यो, बुढो गाउँ जस्तै बेखबर मर्यो। ऊ पिर जस्तै पचाउन सक्थ्यो एक घ्याम्पो रक्सी, दुःख जस्तै गरी गाउन सक्थ्यो शीतलहरको ननीको गीत, भोकले बहुलाउनु जस्तै भए पनि चिच्याएर बिगार्दैन थियो मालिकको निन्द्रा, भतभती पोले पनि अतीत र मुटु झोस्दैन थियो आगो हाम्रो मथिङ्गलमा, सहेकै हो उसले धेरै सहेको हो, त्यसैले सधैँ अश्लील गालीमा बाँच्यो र साला चमार भएर मर्यो। बेसरी मातिएपछि भन्थ्यो, सिनो घिसारेर पुर्याउँछु राजाको गाउँ, तर जिन्दगीभर घिसारे पनि सकेन पुर्याउन, सक्दै सकेन, बरु फसिरह्यो वर्णाश्रमको चक्रव्यूहमा, नजोडिँदै काठमाडौँसँग सिनोको साइनो, अलपत्र भेटियो चमारको लास। तपाईँले कतै आजका अखबारमा शोकाकुल जनका ब्ल्याक एन्ड व्हाइट आँसु देख्नुभयो? कठै ऊ सहरसम्म पुग्न नपाई देहाततिरै अस्तायो। धन्यवाद। अर्को कविता छ, शीर्ष कविता खुट्टामा श्रीपेच। यो कविताको बारेमा मुक्तान थेबाजीले पनि केही बोल्नु भएको थियो विमोचनको बेला। खासमा यो कविता धेरै लामो कविता थियो र उन्मुक्त पुस्ताका साथीहरूलाई सुनाउँदाखेरि यसको 2/3 अंश चाहिँ मुक्तानजीले नै काट्नुभएको र मलाई पनि त्यो कुरा ठिक लागेर मुक्तानजीको सल्लाह अनुसार यो कविता मोडिफाइड भएको। म यही कविता सुनाउँछु। खुट्टामा श्रीपेच। सिंहदरबारभित्रको रातो कुर्सीमा टाउको टेकेर बसेको छ एउटा मान्छे जो आकाशतिर फर्केका खुट्टामा लगाउँछ श्रीपेच। सिंहदरबारभित्रको रातो कुर्सीमा टाउको टेकेर बसेको छ एउटा मान्छे जो आकाशतिर फर्केका खुट्टामा लगाउँछ श्रीपेच। यस्तो छ कुर्सीको किंवदन्ती। उहिले धेरै पहिला सिंहदरबार बन्नुभन्दा अगाडि एउटा रुख थियो रे चौदण्डीतिर, हजारौँ वर्षदेखि शीतलता दिएको त्यही रुख काटेर बनाइएछ कुर्सीको अगाडि दायाँतिरको खुट्टा। कर्णालीको गढतिर नजिक हाँगाबिगाबाट यो देशका हरेक घर बनाउन पुग्ने जवान थारू जस्तै ठिङ्ग उभिएको थियो रे एउटा सतीसाल बडेमानको त्यो रुखबाट बनाइएछ कुर्सीको अगाडि बायाँतिरको खुट्टा। चेपाङको इष्टदेव थान छेउ इष्टदेवले नै रोपेर छाडेका थिए चिउरीको बोट, त्यसैलाई ढालेर बनाइएछ कुर्सीको पछाडि दायाँतिरको खुट्टा। यो देशसँगै उम्रिएको थियो रे तिला किनारामा एउटा रुख, सयौं वर्षपछि रातारात गायब भयो र बनाइएछ कुर्सीको पछाडि बायाँतिरको खुट्टा। केही सय वर्ष अघिदेखि गोर्खा राज्यमा थुप्रिएका थिए आत्मसमर्पण नगर्ने योद्धाहरूका हाड, ओछ्याएर तिनै हाड मुनिबाट जोडिएछ चारै खुट्टा र बनाइएछ कुर्सी। छोप्नलाई कुर्सीका हाडखोर, छोप्नलाई कुर्सीका हाडखोर लोकतन्त्रको छुराले तासेर आदिवासी छाला बेसरी दलिएको छ विदेशी पालिस। सिंहदरबारभित्र यही कुर्सीमा विराजमान छ खुट्टामा श्रीपेच लगाएर टाउको टेकेको मान्छे। खतरनाक छ यो कुर्सी, खतरनाक छ यो कुर्सी। थम थम हिँडेर कुर्सीसम्म पुगेको मान्छे अचानक फेरिन्छ र टाउको टेकेर खुट्टा ठाडो पार्छ, हरेकसँग खुट्टैले संवाद गर्छ, दर्दनाक हुन्छ खुट्टाको भाषा। धन्यवाद। मलाई मुक्तान थेवा आज कार्यक्रममा छैन विशेष कारणले, र उसले मलाई भनेको छ भ्यू टावर भन्ने कविता चाहिँ सुनाउनु भनेको छ है। म तपाईँहरूलाई भ्यू टावर सुनाउँछु र भ्यू टावर सुनाउँदै गर्दा मुक्तान थेवा नआउनुको कारण चाहिँ सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको छ र सुरक्षाको कारणले ऊ आएको छैन। म सरकारले लगाएको प्रतिबन्धको पनि निन्दा गर्न चाहन्छु, किनभने प्रतिबन्ध समस्याको समाधान होइन भन्ने मलाई लाग्छ। यो मुठभेड मात्र हो। मेरो कविताको शीर्षक छ भ्यू टावर। अलि लामो छ र यसलाई मैले 5 खण्डमा लेखेको छु। भ्यू टावर 1। बुढो एम्बुलेन्स रोगी गाउँ बोकेर अस्पतालको गेट पुगेको छ। भित्र जाम छ भिआइपी साइरनहरूको। अस्पतालको अग्लो भवनको छतमा छन् प्रधानमन्त्री जुवा खेलिरहेका, चाखी थापिरहेछन् ठेकदारहरू। हरेकपल्ट प्रधानमन्त्रीतिरै खाल सारिरहेछन्। भर्खरै यहाँ अस्पताल भत्काएर भ्यू टावर बनाउने निर्णयमा हस्ताक्षर भएको छ। हस्ताक्षरमाथि म्याग्निफायर ग्लास राखेर जाँच्दैछन् चिकित्सक, नाफा नोक्सानको हिसाब बुझाउनु छ ठेकेदारलाई। 2, फुरुङ फुरुङ उड्यो चरी बस्यो सहरको दुर्लभ बाँसझाङको एउटा बाँसमा, खेल्यो सैसैला, हल्लायो जीवनलाई बेसरी हल्लायो, बाँस कति पनि नुहेन, बाँस जति नुह्यो उति उचालिन्छ आकाशतिर। चरीलाई आकाशतिर उचालिन मन पर्छ, तर मन परेको छैन यो भ्यू टावर। यसले छेलिदिएको छ ठिक अगाडिका दृश्य, देखिँदैन टुँडिखेल, देखिँदैन मान्छेहरूको बस्ती, देखिँदैन अलि पर आकाशमा उडेका अरू चराहरू, देखिँदैन जमिन, माटो, घाम र पानी, टाढा देखिने हरियाली पनि देखिँदैन, देखिँदैन हुइकिएर आउने दुश्मन। आकाशबाट देखिने कुरा त सबै सबै छेलेको छ भ्यू टावरले, जमिनबाट के देख्दा हुन् मान्छेहरू? आकाशबाट देखिने कुरा त सबै सबै छेलेको छ भ्यू टावरले, जमिनबाट के देख्दा हुन् मान्छेहरू? आँखामा पर्खाल लागेको छ भ्यू टावर बनिकन चरीलाई आफ्नो पखेटा भाँचिए झैँ भएको छ। भ्यू टावर त स्वतन्त्रताको दुश्मन रहेछ। 3, काठमाडौँबाट उड्दै आउँछ समृद्धि, खोसेर लैजान्छ लिम्बुवानी किपट। रातो नदीमा बग्दै बग्दै आउँछ विषालु सर्प, टोक्छ जनकपुरको पाइताला। भारतबाट रेल चढी आउँछ भोग खाने सपना, किनेर लान्छ आफ्नै छोरी। बलात्कार हुन्छ मुक्तिनाथको ढोकामा, आकाशमा घुम्छ पर्यटक चढेको हेलिकप्टर। माघी मनाउँदा मनाउँदै गोली लाग्छ, देउडा नाच्दा नाच्दै छाउपडी जानुपर्छ। कालीकोटको भिर, हुम्लाको भोकमरी, तामाङको ढाड, शेर्पाको पैताला, मधेसको इनार, पहाडको तमसुक, फेरिस्त लामो छ, 250 वर्षभन्दा लामो। के हेर्छौ महोदय तिम्रो भ्यू टावरबाट? वृद्धाश्रममा दुखिरहेको आफ्नै आमाको मन हेर्छौ, त्यो देखिँदैन। इनारमा खसालेर बेपत्ता बनाइएकी बलात्कृत लालमतीको लास हेर्छौ, त्यो पनि देखिँदैन। रुन नसकेर घोसे मुन्टो लगाइरहेको उसको बाबुको अनुहार हेर्छौ, त्यो पनि देखिँदैन। तुइन तान्दा तान्दै चुडिएका हात बोकेर खोला बिचमा भारीसँगै अड्किरहेको जीवनको रङ हेर्छौ, त्यो पनि देखिँदैन। सडक खन्दा खन्दै सडकमै ओछ्याएको मेमेको करङ हेर्छौ, त्यो पनि देखिँदैन। के हेर्छौ महोदय तिम्रो भ्यू टावरबाट? सुत छतमै ओछ्यान लगाएर सुत, भ्यू टावरबाट देखिएला एक थान समृद्धिको सपना सुत। 4, मन्दिर एक भ्यू टावर, पुराण मनुस्मृति र रामायणका सिँढी टेकेर चढिरहेछ एक टुप्पीवाल। नजिकै पुगेर चढाउनु छ सूर्यलाई अर्घ। चर्च एक भ्यू टावर, पादरी पुग्छ टुप्पोमा र हेर्छ सबैभन्दा सुन्दर युवती, उसको कासोकबाट आइरहेछ कुनै युवतीको योनिबाट निस्किएको रगतको गन्ध। मस्जिद एक भ्यू टावर, मुल्ला चढिरहेको छ सिँढी, पत्तो छैन आफैलाई कि ऊ कहाँ पुग्दैछ। गुम्बा एक भ्यू टावर, मूर्तिको मोल मलाइमा छ भिक्षु, बुद्धको व्यापार गर्दैछ। यो भ्यू टावरहरूको देशमा बिक्री हुन्छ मस्तिष्क, मुटु, कलेजो, रगत, मृगौला, हात खुट्टा सबै। ढुक्क नपर्नु, म बिक्री भएको छैन भनेर तपाईँ भ्यू टावरको ठिक मुनि हुनुहुन्छ। तपाईँको आसपास कुनै मन्दिर, चर्च, मस्जिद वा गुम्बा हुनसक्छ। त्यहाँ बेला बेला आइरहन्छन् राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद अर्थात् शासक। बल्ल 4 वर्ष भएको छ, पाँचौँ वर्ष आएर नमस्ते गर्नेछ, भोट माग्नेछ, तपाईँ भोट हाल्नुहुन्छ, ऊ अस्पताल भत्काउँछ, भ्यू टावर बनाउँछ। 5, देश तल छ, मधेस तल छ, पहाड तल छ, हिमाल पनि तल छ, गरिबीको रेखाभन्दा तल। ऊ माथि माथि उक्लिरहेछ, ऊ दुःख तलै छाडेर भ्यू टावर चढिरहेछ, ऊ अर्थात् शासक भ्यू टावर बनाइरहेछ। धन्यवाद। मलाई राजनीतिक कविता मनपर्छन्, म यस्तै लेख्छु, किनभने कविता पनि राजनीति गर्छ भन्ने ठान्छौँ हामी। किन यो सब दुःख देखेर, यो सब पीडा देखेर जसले कविता राजनीति गर्दैन भन्छ ऊ सबभन्दा बढी राजनीति गर्छ जस्तो लाग्छ मलाई। त्यस कारणले राजनीति नै बढी आउँदो रहेछ मेरो कवितामा। बन्द कोठाभित्र दैलो थुनेर झ्याल बन्द गरेपछि बाहिर बस्नेहरूलाई थाहा नहुन सक्छ भित्र कोठामा उज्यालो छ या अँध्यारो, कोठा रित्तो छ या एकदमै सजिएको, मात्र अनुमान हुन सक्छ बाहिर बस्नेहरूसँग, जस्तो कि खतरनाक मुर्दा शान्ति हुनसक्छ कोठाभित्र, खतरनाक आतङ्क हुनसक्छ कोठाभित्र, बन्द कोठाभित्र जे पनि हुनसक्छ। बाहिर तारा गनिरहेका मान्छेहरू सोच्दा हुन् कोठाभित्रको मान्छेले आकाश देख्दैन, तर मान्छेहरू सोच्दैनन् कोठा थुन्नेहरू भित्रभित्रै छतमा पुगेका हुन सक्छन्। कोठाभित्र एयर कन्डिसन हुनसक्छ, कोठाभित्र हिटलरी ग्यास च्याम्बर पनि हुनसक्छ। हामी अनुमान मात्र लगाउन सक्छौँ, बन्द कोठाभित्र जे पनि हुनसक्छ। माकुराहरू अँध्यारोमा पनि जाल बुन्न अभ्यस्त हुन्छन्, माकुराहरू उज्यालोमा पनि जाल बुन्न अभ्यस्त हुन्छन्। माकुराहरू अँध्यारोमा पनि जाल बुन्न अभ्यस्त हुन्छन्, माकुराहरू उज्यालोमा पनि जाल बुन्न अभ्यस्त हुन्छन्। गुफा जस्तो काठमाडौँमा हुर्रिएर छिर्छन् मान्छेहरू अनि जालोमा टाँगी छाड्छन् जिन्दगी। हरेक जालोको सूत्रधार बन्द कोठाभित्र छ। शासकहरूले रचेको भित्रको अँध्यारो पनि खतरनाक हुन्छ, भित्रको उज्यालो पनि खतरनाक हुन्छ। शासकहरूले रचेको भित्रको अँध्यारो पनि खतरनाक हुन्छ, भित्रको उज्यालो पनि खतरनाक हुन्छ। बन्द कोठाभित्र केही त हुन्छ हुन्छ, जस्तो कि हामी त्यही बन्द कोठाभित्रबाट शासित छौँ। धन्यवाद। एउटा कविता मलाई जहाँ पनि सुनाउन मन लाग्छ, मलाई साथीहरू जिस्काउँछन् पनि। कविता कविले लेखेको सबै कविता कविलाई मनै पर्नुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ भावनाको कुरा हो। र कविहरूले भन्छन् मेरा सन्तान हुन् भनेर, मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने कहिले कुन भावनामा लेखिन्छ, कहिले कुन भावनामा लेखिन्छ, त्यो समयको अन्तरमा फरक फरक परिदृश्यमा फरक फरक कविता आफूलाई पनि मनपर्नु स्वाभाविक हो जस्तो लाग्छ। मलाई चाहिँ यो सङ्ग्रहमा आफैलाई मनपर्ने कविता तपाईँहरूलाई सुनाउँछु। वालेट, कविताको शीर्षक छ वालेट। मैलो जिन्स प्यान्टको खल्तीमा पुरानो वालेट छ र वालेटमा उल्लेखनीय केही छैन। मैलो जिन्स प्यान्टको खल्तीमा पुरानो वालेट छ र वालेटमा उल्लेखनीय केही छैन। वालेटभित्र दुई पत्र लामा पकेट छन्, जस्तो कि पहिलो पत्रमा छन् 500को एउटा र 20 रुपियाँका दुईवटा नोट। जस्तो कि पहिलो पत्रमा छन् 500को एउटा र 20 रुपियाँका दुईवटा नोट, एक दिनको मजदुरी ज्याला। दोस्रो पत्रमा कागज सिवाय अरू केही छैन, कागज अर्थात् बेसरी खाँदिएका छन् प्रेमिकाले पठाएका धम्कीपूर्ण प्रेम पत्रहरू। दोस्रो लामो पकेट बाहिर केही साना साना पकेट छन्, ती रित्ता छन्, जस्तो उसको डेरा पनि रित्तो छ। अझ बाहिर प्लास्टिकको पारदर्शी पकेट छ, त्यहाँ कोचिएको छ प्रेमिकाको एक थान फोटो। उसको कुनै परिचय पत्र राखिएको छैन, उसको कुनै परिचय पत्र राखिएको छैन, खासमा उसको परिचय नै छैन यो देशसँग। आज अचानक हरायो वालेट, आज अचानक हरायो वालेट, तर हराएन ऊ। जस्तो वालेटसँगै हराउँछ एक थान लाइसेन्स, एक थान नागरिकता, एक थान मतदाता परिचय पत्र, एक थान कार्यालयको परिचय पत्र, दुई थान सिनेमा हलको टिकट, केही थान भिजिटिङ कार्ड, केही थान एटिएम कार्ड र डेबिट कार्ड, केही थान हजारका नोट, केही केही हराएन। केही महिनापछि मैलो जिन्स प्यान्टको खल्तीमा आइपुग्यो नयाँ वालेट। प्रेमिकाको फोटो राखेको ठाउँमा कम्पनीले नै राखिदिएछ चे गुएभाराको फोटो। आज उसलाई प्रेमिकाभन्दा प्रिय लाग्यो चे गुएभारा। धन्यवाद। एउटा म पेसाले पत्रकारिता गर्छु अनि त्यहीसँग सम्बन्धित जुन क्वेसन आफूले सबभन्दा बढी अरूलाई सोधिन्छ नि, त्यही कुरालाई लिएर मैले कविता लेखेको छु। जस्तो म फिचर हेर्छु अनि यस्तै के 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 खास मान्छेहरूले सोच्दाखेरि ननसेन्स जस्तो लाग्ने क्वेसनहरू गरिँदो रहेछ कि, त्यही कुरालाई लिएर मैले एउटा कविता लेखेको छु, ऐजेरुको ओजन। पत्रकार महोदय प्राय सोधिरहन्छन् तपाईँको मृत्यु कस्तो होस् भन्ने चाहनुहुन्छ, तर मलाई मृत्युबारे सोच्ने फुर्सद छैन। पत्रकार महोदय प्राय सोधिरहन्छन् तपाईँको मृत्यु कस्तो होस् भन्ने चाहनुहुन्छ, तर मलाई मृत्युबारे सोच्ने फुर्सद छैन। भर्खर हुर्काएको छु हरियो ऐजेरु, मभन्दा पनि निखर हरियो, त्यसलाई खाना खुवाउनु छ, श्वास फेराउनु छ, अग्लाउनु छ, मभन्दा पनि अग्लो बनाउनु छ, मृत्युबारे सोच्ने फुर्सद छैन मलाई। जब हामी फुल्न थाल्छौँ हाम्रा बाउ बाजेले पनि यसरी नै हुर्काउँथे ऐजेरु, हुर्काउँदै जाँदा कता कता छोपिएर गए बाउबाजे, त्यो जान्दिनँ म। कस्तो भयो बाउबाजेको मृत्यु अथवा भए अजम्बरी, त्यो पनि जान्दिनँ। पत्रकार महोदय, म त यतिसम्म पनि जान्दिनँ कि कस्तो हुन्छ मृत्युको रङ, आकाश जस्तो फराकिलो, भुइँ जस्तो प्रेमिल वा ऐँजरू जस्तो निखर हरियो। मृत्युबारे सोच्ने फुर्सद छैन मलाई। म आफूभन्दा धेरै ऐँजरूबारे जान्दछु। हरेक ऐँजरूको एउटै ठेगाना हुन्छ, उस्तै जात हुन्छ, जस्तो ऐँजरू विक्रम, ऐँजरू सिंह, ऐँजरू प्रसाद, ऐँजरू बहादुर, ऐँजरू राज, ऐँजरू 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 हो। ऐँजरू आदिवासी हुन्नन्। तिम्रै अखबारहरूमा पढिरहन्छु पाठे घरमा पलाएका ऐँजरू, भुँडीभित्र पलाएका ऐँजरू, ठाउँ कुठाउँ पलाएका ऐँजरू, अरू त अरू दिमागमा पनि पलाएर बस्छ मृत्यु पर्यन्त। ऐँजरू पलाएपछि ऐँजरूभन्दा पर सोच्न सकिँदो रहेनछ, ऐँजरूभन्दा पर बाँच्न सकिँदो रहेनछ, ऐँजरूभन्दा पर अर्को जीवन दर्शन हुँदो रहेनछ। खतरनाक त यो छ कि ऐँजरूले छोपिएर हामी आफन्त र नजिकका छिमेकीबाट पनि टाढा छौँ। पत्रकार महोदय, जब सोध्यौ तिमीले प्रश्न, तपाईँको मृत्यु कस्तो होस् भन्ने चाहनुहुन्छ, मलाई यो ऐँजरू भारी लागिरहेको छ। धन्यवाद। अब दुईटा। मलाई राजन मुकारुङ दाइले पढ्नु भनेर पठाएको छ जुलिया प्रास्टाना। कविताको शीर्षक छ जुलिया प्रास्टाना। यो चाहिँ अलि रङलाई लिएर, कालो रङ संसारभरि नराम्रो हो भन्ने भ्रममा हामी बाँचिरहेको छौँ। हामी कालो मान्छे देख्दा पनि नराम्रो भनेर भन्छौँ र त्यो कालो रङ कसले नराम्रो भनिदियो भन्ने कुराको अध्ययन चाहिँ हामी गर्दैनौँ। अनि कालो रङ नराम्रो भनिदिएको पक्कै पनि गोराहरूले र जतिखेर कालालाई चाहिँ हत्कडीले बाँधेर राख्थे। जुलिया प्रास्टाना कवितै पढ्छु म। म काली छु, हो हाँडीको पिच जस्तै काली, मलाई कालो हुनुको पीडा छैन। मेरो कपाल कपाल होइन, घोडाको जगर हो। त्यो जगरमा छ घोडा हुनुको पहिचान। मेरो आँखा चिम्सा छन्, एकदमै चिम्सा र कुना चाउरिएका। यो उर्वर वैँसमा पनि बुढी देख्नु तपाईँको दृष्टिदोष हो। मेरो नाक थेप्चो र बाङ्गो छ, हो एकदमै बाङ्गो, नाकबेली नाक। माथिल्लो ओठ सुकेको छ, तल्लो ओठ ठुलो छ, जस्तो निग्रोहरूको हुन्छ। छाला बाक्लो र फुस्रो छ, जस्तो गोहोरोको सुन्दरता छालामा छ, तर म गोहोरो होइन। निधार झोलुङ्गे पुल जस्तो छ, बायाँ कानमा टुसो पलाएको छ, दुब्लो भएर गाला सुकेका छन्, अनुहारभरि भुत्लाहरू छन्, ती तार जस्ता भुत्ला ठडिरहन्छन्। यति भनिसकेपछि तपाईँ मेरो अनुहारको चित्र बनाउन सक्नुहुन्छ। मलाई त्यो चित्र सुन्दर लाग्नेछ। हो, मलाई थाहा छ मेरो चित्र प्रदर्शनीमा राखिने छैन, न त बिक्नेछ ऱ्याम्पमा। म बिक्छु केवल सर्कसमा, जहाँ नाचिदिन्छु। तपाईँ मलाई मन पराउनुहुन्न, तर मेरो नाचमा खुब रमाउनुहुन्छ। म तपाईँ जस्तो छैन, म तपाईँ जस्तो छैन, म म जस्तै छु, साँच्चीकै सुन्दर छु। म जुलिया प्रस्तना हुँ यो समयको। धन्यवाद। मलाई अन्तिम कविता कुन पढौँ भन्ने कन्फ्युज भयो। कैलाश डाँडामा बुद्ध। एक साँझ अचानक बुद्धले बोलायो भेट्न। एक साँझ अचानक बुद्धले बोलायो भेट्न पशुपतिमाथि कैलाश डाँडामा। अचम्म, उसको हातमा बन्दुक थियो। सोचेको थिएँ ऊ त्रिपिटक लिएर आउला, आफूलाई संसारकै पहिलो भौतिकवादी दाबी गर्ला, आफ्ना मूर्तिहरूका विरुद्धमा कविता सुनाउला, त्रिपिटकका पाना पल्टाउँदै गाउला कुनै गीत देवता विरुद्ध र गुम्बाहरूबाट आफूलाई कैदमुक्त गर्न आग्रह गर्ला। ऊ त बन्दुक बोकेर आयो। हो, उसको हातमा AK-47 थियो। ऊ गेरु वस्त्रमा थिएन, ऊ गेरु वस्त्रमा थिएन। जसरी म ग्रन्चवाला पाइन्टमा थिएँ, त्यसै गरी ऊ कम्ब्याक्टमा थियो। उसका लाल लाल आँखा मेरा आँखासँग ठोकिए। कुरा सुरु गर्न साथ AK-47लाई काँधमा अड्यायो, पछाडि खल्तीमा खाँदेको कम्युनिस्ट घोषणापत्र निकाल्यो र भन्यो, यही हो मुक्तिको मार्ग। बुद्ध भोट माग्दै थिएन, बुद्ध भोट माग्दै थिएन, बुद्धले भोट माग्दैन। कुनै युद्धबाट फर्किँदै गरे झैँ उसको कमब्याक ठाउँ ठाउँमा फाटेको थियो, बुसटको दायाँ बाहुला थिएन, लाग्थ्यो भर्खरै बमले उडाएको छ। त्यही दायाँ पाखुरामै खोपिएको थियो चे गुएभाराको टाटु। म अलमल परेँ, यो के भइरहेछ? सायद बुद्धले मेरो मनोविज्ञान बुझ्यो र भन्यो, ज्ञानको खोजीमा भौतारिँदा बोलिभियाको जङ्गलमा भेटिए चे, त्यहीँ पाएको हुँ मैले मुक्तिको ज्ञान। यो बन्दुक उनैले उपहार दिएका हुन् अनि यो ट्याटु थमेलमा खोपाएको हुँ। यति भनिसकेपछि उसले खुकुरी चुरोट निकाल्यो, आफैले सल्कायो, चेले सिगार तानेको स्टाइलमा तान्यो, बेसरी तानेर धुवाँ पशुपतितिर उडायो। सायद बुद्धलाई मन पर्दैन शिवजीको ताण्डव, यो ताण्डवको समय होइन, बन्दुक बोकेर हिँडेको छौ। ओहो, अचानक कैलाश डाँडामा मैले बुद्धै बुद्ध देखेँ, म त बुद्धहरूबाट घेरिसकेछु। कैलाश डाँडाबाट फर्किँदै गर्दा बाटोमा हरेक मान्छेको अनुहारमा बुद्ध देखिरहेछु। ठिक यति बेला सम्झिरहेछु सिंहदरबारलाई। धन्यवाद।